एक जग बा एक जग धान।
दुई गोटा गरी।
यो दुध बेच्न पाइँदा कतिको धनी?
तपाईँहरू हामी जस्तै हुने बेला हो त।
यो धुन्छ पुरी सासु किन्ने भए के हो?
दुधै हुन्छ?
त्यही भएर छोरीको पढाइ सब्जी दिएर घरतिर छाडिदिने। पशुपतिभरि जेठा छोरा
बत्ती बाल्नु पर्दैन त्यो ठाउँमा। दाइ गीतको फिल दिनुहुन्थ्यो।
मामा।
भोलि मजा हुन्छ। रुघाखोकी लागेपछि दही खाँदैन?
नै, नै।
के के हो?
खाँदैन यिनीहरू पनि।
हामीले जे आँटेको थियौँ। के रुनु नै गरे?
जिरो पोइन्टबाट हान्नेवालाले।
हाल्दाखेरि थोरै थोरै हुँदैन। नखिच।
डिमान्ड आएर त अनि खाइरहेको।
बासो लुगा च्याट्टै लाउनु पर्यो, मोटी टाल्नु पर्यो। ल। दही, मही। भाँडो सानो भइकन फेरि पकाउनुपर्छ।
म तिमीलाई हाँसाएन, हाँसेन। बसेपछि रे भई।
पोहोर साल ठिकै थियो, अहिले साल पानीभित्र भिजाइकन हिउँदै पुरै पानीभित्र सब उठिदिएछ।
के भयो?
त्यो पानी हाल्यो, आलु खोल्यो, खोल न, त्यो अरू नगर। हामी त अल्लै सब खाना टन्नै खाएको।
खाँदैनौ, नखा त।
म त पाउन तिमीले त्यो हामी हँ?
के हुने आज? नखाँदैनौ भने र तिमीहरू खाँदैनौ।
होइन।
खाइ न्यानो भयो भने दुईचोटि पकाउनु पर्छ। अलि झ्याउ छ।
हाल्नु त तातो हुन्छ।
क्या त यति पनि नै आमा म चाहिँ यस्तै सम्पत्ति पनि त्यस्तै अनि यस्तै गरेर
गर्ने दुःख भौती एक दिन त मर्नै छ। म त टिम के छु।
एक दिन त मर्नै छ नगर खराब भन्ने भाइ।
म जान्दा
बस अनि नगर।
एकचोटि
रुन्छ।
हुँदैन हो।
ए सक्दैन।
त्यही बेला त झन् उचाल्नै न। त्यही त एक सेन्टिफुटी थोकै गऱ्यो न।
यता हेरिकन नगर।
म
आमै बाहिर गरी हुन्छ। अरम्बो फाल्नु है लाज हुँदा छि।
ए अलि त घिउ निकाल्नु पर्यो।
त्यही म यहाँ फिर्का राख्दौँ त्यो न्यानो भएन।
यहाँ अहिले मै परेछ।
मन्डा म चलाउनु भयो।
रही लाउँछ त यस्तो गरी।
पुरा किसी गर्दा
लौ।
हो दुध दुःख नआन भोलि फेरि खानु बारी है। आज के रुख छ।
खाऊ भने मानि
यस्तो डल्लो पर्दैन पार्दैन।
कहाँ तिमीहरूको
यो त आइटम हो कि यसरी लाउँछु न अब।
यसको घिउ कस्तो किसिमको छ नि र
यस्तो हिलो भयो। हिउँदो फुली खाने जति चाहिँ जान्छ आनन्दै। मेरै पाला छोरछोरी भुइँजल छोरी छ। दही तातो छ त्यो।
कति हाल्नु? दुईको लागि। डिजाइन त हानिहाल्दैन।
के हेर्नु?